आफ्नो कविता लिएर आउँदै हुनुहुन्छ श्रीमती गीता भट्टराईज्यू। उहाँलाई जोरदार ताली बजाई स्टेजमा स्वागत गरिदिन अनुरोध गर्दछु।
सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार स्वीकार दिनुहोला र यस अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा सम्पूर्ण यहाँ उपस्थित महिला दिदीबहिनीहरूमा मेरो तर्फदेखि धेरै धेरै शुभकामनाका पुष्पगुच्छाहरू अर्पण गर्न चाहन्छु। र यसै महिला दिवसको अवसरमा आज म एउटा सम्पूर्ण आमाहरूमा समर्पित एउटा कविता लिएर यहाँ उपस्थित भएकी छु। कविताको शीर्षक रहेको छ आमाको महिमा, जुन शार्दुल विक्रीडित छन्दमा रहेको छ। म यहाँबाट वाचन गर्न चाहन्छु। आमाले सरी शान्त शीतल हुने कसले छहारी दिने, आमाले सरी शान्त शीतल हुने कसले छहारी दिने, आमाको महिमा भुली विषय के होलान् अरू लेखिने। डुल्ने मन्दिरमा र मूर्ति कतिमा देखिन्छ ढोगी जहाँ, डुल्ने मन्दिरमा र मूर्ति कतिमा देखिन्छ ढोगी जहाँ, आमाको बदला झुकेर पुजिने पाइन्छ देवी कहाँ। कसले जान्दछ मर्म गर्भगृहको भोगेन जसले यहाँ, कसले जान्दछ मर्म गर्भगृहको भोगेन जसले यहाँ, कसले बुझ्दछ छटपटी प्रसवको पीडा र संवेदना। आमा सही सब कालमा अमृतका धारा चुसाइदिने, आमा सही सब कालमा अमृतका धारा चुसाइदिने, आमाका गुण छन् अमूल्य कसरी भारा तिरी सिद्धिने। आफ्नो भोक भुलेर पेट शिशुकै छम्छन् नि आमाहरू, आफ्नो भोक भुलेर पेट शिशुकै छम्छन् नि आमाहरू, सानै चोट परोस् तथापि शिशुमा काम्छन् नि आमाहरू। लिन्छन् काख गरेर गर्व बहुतै फुर्केर आमाहरू, लिन्छन् काख गरेर गर्व बहुतै फुर्केर आमाहरू, दिन्छन् सन्ततिको निमित्त मुटु नै खुर्केर आमाहरू। आमा नै जनजीव सृष्टिभरकी सर्वस्व आधार हौ, आमा नै जनजीव सृष्टिभरकी सर्वस्व आधार हौ, आमाको महिमा कहूँ म कसरी संसार हौ सार हौ। च्यापिन्थे कति मर्दथे मृदुमुना थाङ्ना र ओछ्यानमा, च्यापिन्थे कति मर्दथे मृदुमुना थाङ्ना र ओछ्यानमा, फुल्थ्यो सृष्टि कहाँ विवेक नगरे आमाहरूले यहाँ, फुल्थ्यो सृष्टि कहाँ विवेक नगरे नारीहरूले यहाँ। Thank you.
धेरै मार्मिक कविता प्रस्तुत गरेर जानुभयो श्रीमती गीता भट्टराईज्यूले। जोरदार ताली बजाइदिनु होला, बजाई धन्यवाद ज्ञापन गरिदिनु होला। ल, आज नारी दिवसको अवसरमा आफ्नो आमालाई सम्झेर जोरदार ताली बजाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी म मनोरञ्जनकै क्रमलाई अगाडि बढाउन गइ।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।